पहिलो कोरिन्थी 1 अध्यायको 17 र 18 पद म पढिदिन्छु, मेरो पछि पछि तपाईहरूले दोहोऱ्याउनुहोस्। किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन
किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन,
होइन, तर सुसमाचार प्रचार गर्न
तर सुसमाचार प्रचार गर्न पठाउनुभयो।
पठाउनुभयो। शब्दहरूको बुद्धिमा होइन,
शब्दहरूको बुद्धिमा होइन,
नत्र त ख्रीष्टको क्रुस
नत्र त ख्रीष्टको क्रुस
बिना कामको पारिनेछ।
बिना कामको पारिनेछ।
किनकि क्रुसको
किनकि क्रुसको प्रचार चाहिँ
प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति
नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी
मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति
मुक्ति पाउनेहरूका निम्ति
चाहिँ परमेश्वरको सामर्थ्य हो।
चाहिँ परमेश्वरको सामर्थ्य हो।
आमेन। यही दुईटा पदलाई आज हामी हेर्नेछौँ है त। मैले गएको हप्ताहरूमा हामीले पहिलो कोरिन्थी 1 अध्यायलाई अध्ययन गर्ने क्रममा बिस्तारै एउटा परिचयको रूपमा हेर्दै हामीले गएको आइतबार मण्डलीमा कहिलेकाहीँ झगडा आउँछ, मण्डलीमा कहिलेकाहीँ फुट आउँछ अनि विभाजन आउँछ भन्ने कुराहरू गर्ने क्रममा पावलले के भन्नुभएको थियो भने, म बप्तिस्मा दिन होइन, म सुसमाचार प्रचार गर्नको लागि बोलाइएको हुँ। अनि उहाँले भन्नुभएको थियो कि हामीले 12 पददेखि अस्ति नै हेर्दै जाँदाखेरि त्यहाँ के थियो भने उहाँले भन्नुहुन्छ, मैले कसैलाई पनि बप्तिस्मा, धेरैलाई बप्तिस्मा दिएको याद छैन, थोरै व्यक्तिहरूलाई मैले बप्तिस्मा दिएँ होला, तर धेरैलाई मैले बप्तिस्मा दिएको छैन। तर उहाँले भन्नुभएको थियो कि म चाहिँ नि बप्तिस्मा दिन होइन, तर सुसमाचार प्रचार गर्नको लागि चाहिँ नि म आएको छु। अनि आज त्यही कुरालाई उहाँले अलिकति कन्टिन्यू दिनुहुन्छ। 17 र 18 पदमा हामीलाई सिकाउन चाहनुहुन्छ कि बप्तिस्मा भन्दा सुसमाचार प्रचार बढी महत्त्वपूर्णको छ। बप्तिस्मा भन्दा सुसमाचार प्रचार चाहिँ के छ, अलि बढी महत्त्वपूर्ण छ। त्यही त भन्नुभयो होइन, म बप्तिस्मा दिन आएको छुइनँ, म सुसमाचार प्रचार गर्नको लागि आएको छु भन्नु मतलब यसमा बप्तिस्मा दिने ठुलो कुरा हो कि सुसमाचार प्रचार गर्ने ठुलो कुरा हो त भन्दाखेरि पावलले स्पष्ट के हुनुहुन्छ, म सुसमाचारको लागि बोलाएको हो, त्यस कारणले गर्दाखेरि सायद सुसमाचार चाहिँ बप्तिस्मा भन्दा अलिकति महत्त्वपूर्ण छ। हुन त दुवै कुरा महत्त्वपूर्ण छ, तर दुईटा कुरालाई दाँच्ने हो भने सुसमाचार बिना बप्तिस्मा आउँछ? कसैले प्रभु येशूलाई विश्वास गरेन भने उनीहरूले बप्तिस्मा लिन पाउँदैनन्। त्यसरी नै मानिसहरूले सुसमाचार सुनेनन् भने कसरी विश्वास गर्लान्? विश्वास नगरेपछि कसरी बप्तिस्मा दिने? अनि पावलले यहाँ भन्न खोज्नु भएको चाहिँ कुरा चाहिँ के थियो भन्दाखेरि म चाहिँ नि विशेष गरिकन सुसमाचार प्रचारको लागि बोलाएको हुँ। 14 र 15 पद हेर्नुहोस् एकचोटि, एक अध्यायकै 14 र 15 पद। यहाँ उहाँले यसो भन्नुहुन्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई पनि बप्तिस्मा दिएन, नत्र त कसै कसैले पावलले आफ्नै नाममा बप्तिस्मा दिएका छन् भनी भन्ने थियो। 16 पदमा उहाँले भन्नुहुन्छ, अनि स्टेफनसको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ, त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएँ कि दिएन मलाई थाहा छैन, किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन तर सुसमाचार सुनाउनको लागि, प्रचार गर्नको लागि पठाउनु भयो भनेर उहाँले भन्नुहुन्छ। सुसमाचार प्रचार गर्ने, चेला बनाउने अनि बप्तिस्मा दिने परमेश्वरले हामीलाई आदेश गर्नुभएको छ कि छैन? येशू प्रभु स्वर्ग जानुभन्दा अगाडि उहाँले महान आज्ञा भनेर भन्छौँ हामी, उहाँले हामी मण्डलीलाई आज्ञा गर्दाखेरि उहाँले आदेश दिँदाखेरि के भन्नुहुन्छ, अब म जाँदैछु, तिमीहरू जब पवित्र आत्मा आउनुहुनेछ तब तिमीहरू मेरो साक्षी हुनेछौ र सारा संसारमा ख्रीष्टको प्रचार गर्नेछौ भन्ने कुराहरू हामी देख्छौँ कि सुसमाचार प्रचार गरिन्छ अनि चेला बनाइन्छ अनि त्यसपछि बप्तिस्मा दिइन्छ। अनि यसरी यो हुने काममा चाहिँ नि पावलले प्रचार गर्ने कामलाई चाहिँ नि महत्त्वपूर्णता दिनुहुन्छ र उहाँले भन्नुहुन्छ, म सुसमाचार प्रचारको लागि बोलाएको छु। मत्ती 28मा विशेष गरिकन 19-20 पदहरूतिर तपाईँले हेर्नुभयो भने जाओ सारा संसारलाई सुसमाचार सुनाओ, चेला बनाओ र बप्तिस्मा दियो भनेको छ। अनि मर्कुसको 16:15 विशेष गरिकन त्यहाँ के भनेको छ, जाओ र ख्रीष्टको सुसमाचार सबैतिर सुनाओ। भनेपछि सुसमाचार नसुनिकन बप्तिस्मा आउँदैन अनि सुसमाचार सुनाउने काम चाहिँ नि धेरै महत्त्वपूर्णको छ।
सुसमाचारको सुनाइबाट विश्वास गरेर अनुग्रहबाट मुक्ति पाइन्छ अरे। बाइबलले के भनेको छ? सुसमाचारको सुनाइबाट के आउँछ? विश्वास आउँछ है। त्यो विश्वास चाहिँ नि परमेश्वरको वचन जब सुनाइन्छ तब आउँछ। अनि परमेश्वरको अनुग्रहबाट, अस्ति नै मैले तपाईँहरूलाई सिकाएँ कि अनुग्रहबाट हामीले के पाएका छौँ? मुक्ति पाएका छौँ। यो चाहिँ परमेश्वरले दिने दान हो। भनेपछि सुन्ने र सुनाउने काम चाहिँ नि धेरै महत्त्वपूर्ण रहेछ। रोमीको 10 अध्यायमा एकचोटि म एक दुईवटा पद पढिदिन्छु। रोमीको 10 अध्यायको 9देखि म पढिदिन्छु, तपाईँहरूले सुन्नु सक्नुहुन्छ कि यहाँ विशेष गरिकन विश्वास भन्ने कुरा सुसमाचार सुनाइबाट आउँछ र त्यो सुनाइ चाहिँ नि धेरै महत्त्वपूर्ण छ है त। रोमी 10:9 म पढिदिन्छु। त रोमी 10:9 17, यदि तिमीले आफ्नो मुखले प्रभु येशूलाई स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले मुक्ति पाउनेछौ। किनकि धार्मिकताको निम्ति हृदयले विश्वास गरिन्छ र मुक्तिका निम्ति मुखले स्वीकार गरिन्छ। किनकि पवित्र शास्त्रले भन्दछ, उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। किनकि यहुदी र ग्रिकमा कुनै भिन्नता छैन, किनकि उहाँ जो सबका प्रभु हुनुहुन्छ आफूलाई पुकार्नेहरूका निम्ति धनवान हुनुहुन्छ। किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ। तब जसमाथि तिमीहरूले विश्वास गरेका छैनन् उहाँलाई तिनीहरूले कसरी पुकार्लान् त? अनि जसको विषयमा उनीहरूले सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त? अनि प्रचारक बिना तिनीहरूले कसरी सुन्लान् त? अनि उनीहरू पठाउँदै पठाइनन् भने उनीहरूले कसरी प्रचार गर्लान् त? जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराका सुसमाचार ल्याउनेहरूका पाउ कति सुन्दर। तर ती सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशायाह भन्दछन्, हे प्रभु, हाम्रो समाचार कसले विश्वास गरेको छ र? यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा। विश्वास चाहिँ केबाट आउँछ अरे? परमेश्वरको वचनको सुसमाचारको सुनाइबाट आउँछ। अनि यदि परमेश्वरको वचन मानिसहरूले सुनेकै छैनन् भने उनीहरूले विश्वास कसरी पाउँछन् त? अनि यहाँ भनेको छ, हामी गएर सुनाउँदै सुनाएनौँ भने, हामीले गएर अरूलाई भन्दै भनेनौँ भने उनीहरूले विश्वास पाउँछन्? पाउँदैनन्। अनि त्यसरी नै यहाँनिर पावलले भन्नुहुन्छ कि सुसमाचार सुनाउने कुरा चाहिँ यति महत्त्वपूर्णको छ कि विश्वास नै कहाँबाट आउँछ? परमेश्वरको वचनको सुनाइबाट आउँछ। अनि त्यो सुनाइबाट चाहिँ विश्वास आउने भएको कारणले गर्दाखेरि सुनाउनु अति महत्त्वपूर्णको कुरा छ। अनि पावलले भन्नुहुन्छ, सुसमाचार प्रचार गर्नको लागि मलाई परमेश्वरले बोलाउनु भएको छ। यहाँ भनेको छ 17 पदमा, तर सुसमाचार प्रचार गर्न मलाई उहाँले पठाउनु भएको छ भनेर भन्नुहुन्छ हो। तर यहाँ सामान्य एउटा कुरा हामी के देख्न सक्छौँ भने, त्यसो भए बप्तिस्मा र सुसमाचारमा के महत्त्वपूर्ण छ त भन्दाखेरि, बप्तिस्मा र सुसमाचारमा एउटा कुरा के फरक छ त? बप्तिस्माले हामीलाई के दिँदैन? मुक्ति दिँदैन। बप्तिस्माले हाम्रो पापहरू क्षमा गर्दैन। किनभने यहाँ भनेको छ सुसमाचार पछिको पाइला चाहिँ के रहेछ? बप्तिस्मा। भनेपछि पहिला विश्वास गर्नु पर्यो, पहिला मुक्ति पाउनु पर्यो, अनि त्यसपछि मात्रै तपाईँ र मैले विश्वासको साक्षीको लागि मैले यो कुरामा विश्वास गरेको छु भनेर एउटा मौखिक रूपमा, एउटा देखावटी रूपमा एउटा साक्षी दिनको लागि चाहिँ बप्तिस्मा लिइन्छ हो। बप्तिस्मा किन लिइन्छ त भन्दाखेरि मैले त्यो प्रभुलाई विश्वास गरेको छु जो प्रभुको लागि म मरेको छु। प्रभु येशू मरेर गाडिनु भएको छ, म पनि पानीभित्र गएर गाडिएको छु। 3 दिनपछि प्रभु येशू बौरी उठेर आउनुभयो, त्यसरी नै म फेरि बौरी उठेर आएको प्रभुलाई विश्वास गर्छु भनेर साक्षी दिएको पानीद्वारा, पानीभित्र गएर पानी बाहिर आएर के कुरालाई साक्षी दिएको त? म येशूले गर्नुभएको काममा विश्वास गर्छु। अहिले होइन कि मैले गरिसकेको छु र आज म सबैको अगाडि सामुमा के गरिदिँदैछु, एउटा भनिदिँदैछु, सबैलाई देखाउँदैछु। अब म लजाएर हिँड्दिनँ, म परमेश्वरको आज्ञा मानेर म यो काम गरेर हिँड्छु भनेर चाहिँ दुईवटा कुराको फरक छ है त। आज धेरै मान्छेले बप्तिस्माले मुक्ति दिन्छ भन्ने पनि कुराहरू सुन्छन्। अनि ओहो पानीभित्र डुब्नु भयो भने चाहिँ पानीभित्र डुबेपछि सबै पापहरू चाहिँ नि गयो, अब तपाईँ नयाँ है त विश्वासी, तपाईँ अब पक्का क्रिस्चियन, अब पाप गर्नुहुन्न तपाईँ, सब कुरा चाहिँ प्रभुलाई दिनुपर्छ भन्ने प्रकारको एउटा कडा रूपमा हेर्छन्। तर वास्तविकता के हो त? बप्तिस्मा एउटा प्रभुको आज्ञा हो, हामीले गरेका छैनौँ भने गर्नुपर्छ, किनभने त्यो प्रभुलाई विश्वास गरेको छु भनेर भन्नु, तर पानीभित्र डुबेर अनि माथि निस्केर यसरी मर्ने र बौरी उठ्ने प्रभुलाई मैले पनि ग्रहण गरेको छु भनेर भन्न नसक्नु एउटा के हो है, कुरा नमिल्ने कुरा हो नि होइन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले पनि त्यसलाई ध्यान दिनुपर्ने कुरा रहेछ है त। पावलले भन्नुहुन्छ म सुसमाचार प्रचारको लागि बोलाइएको हुँ, प्रचारको लागि बोलाइएको। एकचोटि म गलाती 1:16 र एफिसी 3:8 पढिदिन्छु। गलाती 1:16, गलाती 1:16 यहाँ यसरी भन्नुहुन्छ पावलले। यही कुरालाई उहाँले अलिकति स्पष्ट रूपमा भन्नुहुन्छ। 1:16 उहाँले यो भन्नुहुन्छ, आफ्नो पुत्रलाई ममा प्रकट गर्न असल लाग्यो, अन्य जातिहरूको बीचमा मैले उहाँलाई प्रचार गरौँ भनेर। तब तुरुन्तै मैले मासु र रगतसँग सल्लाह लिएन, न त म माथि यरूशलेममा उनीहरू कहाँ गएँ जो मभन्दा पहिले प्रेरितहरू थिए, तर म त अरब गएँ र फेरि दमास्कसमा फर्केँ। जब पावलले येशू प्रभुलाई देख्नुभयो दमास्कसको बाटोमा, अनि येशू प्रभुले भन्नुभयो तिमीले मलाई किन दुःख दिइरहेको छौ भन्ने कुराहरू जो भएको थियो त्यहाँनिर हामी देख्दछौँ कि पावलले भन्नुहुन्छ मलाई येशूले बचाउनु भयो र एउटा प्रचार गर्ने अन्य जातिहरूलाई सुसमाचार सुनाउने एउटा बोलावट दिनुभयो भनेर भन्नुहुन्छ। त्यसरी नै एफिसी 3:8 गलाती एफिसी 3:8 पावलले फेरि यही भन्नुहुन्छ। 3:8 यसरी लेखिएको छ, पवित्र जनहरूमध्ये जो सबैभन्दा सानो छ त्योभन्दा सानो म हुँ, मलाई त्यो अनुग्रह दिएको छ अन्य जातिहरूको बिचमा ख्रिस्टको खोजेर नसकिने धनको प्रचार गरौँ भनेर, अन्य जातिहरूको बिचमा ख्रिस्टको त्यो सुसमाचारलाई प्रचार गरौँ भनेर ख्रिस्टले मलाई रोज्नु भएको छ भनेर भन्नुहुन्छ। अनि यहाँनिर सुसमाचार प्रचारको लागि चाहिँ नि ख्रिस्टले पावललाई रोज्नु भएको छ। अनि यहाँ उहाँले भन्नुहुन्छ कस्तो प्रकारले रोज्नु भएको छ त भन्दाखेरि, तर सुसमाचार प्रचार गर्न पठाउनु भयो 17 पदमा, शब्दहरूको बुद्धिमा होइन रे, शब्दहरूको बुद्धिमा होइन। मलाई सुसमाचार प्रचार गर्न बोलाउनु भयो, शब्दहरूको बुद्धिमा होइन रे। त्यसको मतलब के छ त? बोलीचालीको चलाखीपनामा होइन। म बोल्न चलाख भएर धेरै धेरै ज्ञान र शब्दहरू आउने भएको कारणले त्यस्तो प्रकारले होइन। मानिसहरूको अगाडि बोल्न सिपालु भएको कारणले पनि होइन। मलाई प्रभुले सुसमाचार प्रचारको लागि बोलाउनु भयो, शब्दहरूको बुद्धिमा होइन रे, मानिसहरूको ज्ञान र बुद्धिको कुरा होइन। क्रुस भन्नासाथ, सुसमाचार भन्नासाथ के आउँछ त? येशू प्रभुको जे गर्नुभएको थियो येशू प्रभुले, उहाँ आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र उहाँमाथि विश्वास गर्नेले मुक्ति पाउँछ भन्ने सुसमाचार जो छ, त्यो सुसमाचार चाहिँ नि पुरानो नियम र नयाँ नियमको बिचमा के छ? सेन्ट्रल छ। बुझ्नु भएन? भनेपछि यो चाहिँ नि एकदमै भनौँ केन्द्रको कुरा छ, केन्द्रबिन्दु छ। सुसमाचार येशू प्रभु मर्नु र गाडिनु चाहिँ के छ? पुरानो नियमको इतिहास र नयाँ नियमको इतिहासको केन्द्रबिन्दु छ। अनि के भनेछ? प्रभुको वचन उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म प्रभुको वचन हो किन? उत्पत्तिदेखि प्रकाशसम्मै प्रभुको के हो? खुसीको खबर हो किन? सबै कुराहरू प्रभुको बारेमा लेखिएको छ। भनेपछि यो सबै खुसीको खबर जो छ त्यसको केन्द्रबिन्दु चाहिँ को हुनुहुन्छ? ख्रिस्टले गरेको, ख्रिस्टको काम, मर्नुभयो, गाडिनु भयो भन्ने कुरा जो छ त्यो छ। त्यो कुरा चाहिँ नि मान्छेको चलाखीपनामा लेखिएको कुरा हो र कुनै मान्छेले सोचेर यस्तो यस्तो खालको कथा लेख्छु म भनेर आफ्नो बुद्धि र ज्ञान लेखेको कुरा होइन। यो त परमेश्वरले आफैले रच्नुभएको कुरा छ। अनि पावलले भन्नुहुन्छ म सुसमाचार प्रचारको लागि बोलाएको छु, तर शब्दहरूको बुद्धिमा होइन। एकचोटि पहिलो कोरिन्थीको 2 अध्याय हेऱ्यौँ भने त्यहाँ पावलले के भन्नुहुन्छ भने पहिलो कोरिन्थी 2 अध्यायको 1 म पढिदिन्छु। 2 अध्यायमा उहाँले सुन्नुहुन्छ त, उहाँले भन्नुहुन्छ शब्दहरूको चलाकीपनामा होइन, मानिसहरूको ज्ञान बुद्धिको कारणले होइन। यहाँ भन्नुहुन्छ 2 अध्यायमा, पहिलो कोरिन्थीको 2 अध्यायमा, अनि भाइहरू हो, जब म तिमीहरू कहाँ तिमीहरूलाई परमेश्वरको साक्षी प्रचार गर्दै आएँ, परमेश्वरको साक्षी भनेको सुसमाचार, परमेश्वरको बारेमा मैले तिमीहरूलाई प्रचार गर्दै आएँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आइनँ। बुद्धिको र वचनको सबैभन्दा ठुलो के अरे उत्तमता एकदमै उच्च तरिकाले आइन। ए अरू जस्तो बोल्ने जस्तो मान्छे सबै यस्तो सिपालु एकदमै राम्रो बोल्ने मान्छे म थिइनँ, तब म वचनको वा बुद्धिको उत्तमतामा आइनँ, किनकि मैले तिमीहरूका बीचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरा नजान्ने निर्णय गरेको थिएँ। उहाँले के भन्नुहुन्छ नि, येशू ख्रीष्टको मृत्यु गढाए र बौरी उठाए बाहेक अरू मलाई केही जानेको छैन। अनि त्यति सानो कुरामा म चाहिँ नि भनौँ मानिसहरूको लागि भन्ने हो भने बुद्धिमानी नभइकन अथवा धेरै ज्ञान नभइकन भनौँ मूर्ख भएर म आएँ, किनभने मलाई त्यति मात्रै थाहा थियो कि उहाँ आउनुभयो, मर्नुभयो, गाडिनु भयो भन्ने कुरा मात्रै थाहा थियो। 3 पदमा, अनि म कमजोर भएर डराएर साह्रै काम्दै तिनीहरूसँग रहेँ। पावलले के भन्नुहुन्छ, मैले कोरिन्थको सहरमा आउँदाखेरि तिमीहरूलाई प्रभुको वचन सुनाउँदाखेरि म यस्तै धेरै ज्ञान गुणमा आइनँ, तर यस्तो कमजोर भएर आएको थिएँ, डराएर आएको थिएँ, साह्रै काम्दै म तिमीहरू कहाँ गरेको थिएँ। अनि मेरो वचन र मेरो प्रचार मानिसहरूको बुद्धिको फुस्ल्याउने कुरामा थिएन, तर आत्मा र सामर्थ्यको प्रदर्शनमा थिए कि तिमीहरूको विश्वास मानिसहरूको बुद्धिमाथि होइन तर परमेश्वरको सामर्थ्यमाथि बसालिएको थियो। है त, पावलले के भन्छ, मलाई सुसमाचारको लागि बोलाउनु भएको थियो, मेरोमा ठुलो ठुलो ज्ञान बुद्धि र ठुलो ठुलो कुराहरूले भरिएर वरदान पाएर आएको थिइनँ, म त सामान्य तिमीहरू जस्तै मान्छे थिएँ, केवल येशू आउनुभयो, मर्नुभयो, गाडिनु भयो भन्ने सामान्य प्रचार गर्दै आएको थिएँ। कति समयसम्म त डराउँदै, कति समयसम्म काम्दै मैले तिमीहरूलाई यसरी प्रभुको बारेमा बताएको थिएँ। अनि यस्तो प्रकारको कुरा यहाँ पावलले भन्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई मलाई लाग्छ नि, सुसमाचार सुनाउनको लागि मैले पनि धेरै पढेको भए हुन्थ्यो, ठुला बडाहरूलाई जानेको भए हुन्थ्यो, होइन, धेरै धन सम्पत्ति पैसा भएको भए हुन्थ्यो, अनि मात्रै मैले कतिलाई सुसमाचार सुनाउन सक्थेँ होला भन्नुहुन्छ। तर पावलले के भन्नुहुन्छ, ती सबै कुरामा आधारित कुरा होइन रहेछ। सामान्य हामी जे छौँ, हामी गरिब छौँ, हामी अनपढ छौँ, जे जस्तै भए तापनि परमेश्वरले परमेश्वरको सुसमाचार चलाउन सक्नुहुन्छ। अनि पावलले त्यही भन्नुहुन्छ, मानिसको बुद्धि र मानिसको सिपकलाले, मानिसको बुद्धि र मानिसको सिपकलाको भरमा पर्नु ख्रीष्टको क्रुसको शक्तिविहीन पार्नु हो। भन्नु मतलब के छ, जो मान्छेले म गर्न सक्छु, ममा धेरै ज्ञान बुद्धिहरू छन्, म धेरै वरदानले भरिपूर्ण पाएको, म जस्तो बोल्न सक्ने मान्छेहरू कोही पनि छैन भनेर भन्छ भने, त्यस्तो प्रकारले म गर्न सक्छु भनेर सुसमाचार कसैले सुनाउँछ भने उसले ख्रीष्टको क्रुसको शक्तिलाई के गर्छ अरे, कमजोर पार्छ अरे। भनेपछि हाम्रो लागि त शक्ति र परमेश्वरले चलाउन कुरा त के रहेछ, ख्रीष्टको सुसमाचार रहेछ। जब तपाईँ र मैले म गर्न सक्छु र म बाटो छु र म विभिन्न कुराहरू सिकेको छु, यसरी भन्ने उसरी भन्ने भनेर आफूमा भर पर्न थाल्छ अरे, हामीलाई प्रभु येशूले दिनुभएको जुन शक्ति छ, सुसमाचारको जुन शक्ति छ, त्यसलाई हामी के बनाउँछौँ अरे, निकम्मा बनाउँछौँ, काम नलाग्ने बनाउँछौँ, अयोग्यको बनाउँछौँ। अनि परमेश्वर त्यसरी तपाईँ र मैले सुसमाचार सुनाएको चाहनुहुन्न। प्रभुले के चाहनुहुन्छ, तपाईँ र म कमजोर बनेको अनि क्रुसको सुसमाचारमा शक्ति छ, प्रभुको वचनमा शक्ति छ भनेर प्रभुको वचनमा आशा भरोसा राख्दै डर्दै काम्दै हामीले बरु प्रभुको सुसमाचार अरूलाई सुनायो भने प्रभुको वचनले के गर्छ, मान्छेको हृदयमा काम गर्छ। सुसमाचार सुनाएपछि मान्छेहरू प्रभुमा आउँछन्। अनि हो त्यस्तो प्रकारको चाहिँ नि हुनुपर्ने छ। यहाँ हेर्नुहोस् त, यो पदमा भनिएको छ, पावलले भन्नुहुन्छ, यदि मैले मेरो शब्दहरूको बुद्धिमा मैले ध्यान दिएँ भने, यहाँ के भन्छ, नत्र त ख्रीष्टको क्रुस बिना कामको पारिनेछ। यदि मैले त्यस्तो कुराहरूमा ध्यान दिएर अगाडि बढ्यो भने ख्रीष्टको क्रुसको शक्ति चाहिँ के गरिन्छ, बिना कामको पारिन्छ। बिना काम भनेको चाहिँ रित्तो, रित्तो पारिनु। यो शब्द येशू प्रभुको बारेमा जब फिलिपीको 2 अध्यायमा भनेको छ, उहाँ स्वर्गबाट आफूले आफूलाई रित्तो पारेर आउनुभयो भनेको छ नि, खाली गरेर आउनुभयो। अनि यहाँ पनि के रहेछ, तपाईँ र मैले सुसमाचार सुनाउनु, आफ्नै ज्ञान बुद्धिमा लागेर सुसमाचार सुनाउनु, हामीले के रहेछ, परमेश्वरको शक्तिलाई के गर्नु, खाली पार्नु, परमेश्वरको शक्तिलाई इन्कार गर्नु जस्तै रहेछ है त। त्यस कारणले गर्दा सुसमाचार सुन्दाखेरि तपाईँ र मैले के विश्वास गर्नुपर्ने छ, सुसमाचारमा के छ, शक्ति छ। किन शक्ति छ त? यो परमेश्वरको ज्ञान हो, यो परमेश्वरले रोज्नु भएको तरिका हो। धेरै कुराहरूबाट हामीले सुसमाचार सुनाउन सक्थ्यौँ होला, तर प्रभुले के भन्नुहुन्छ, मूर्खहरू, यो संसारको धेरै बुद्धिमान मानिसहरूलाई मूर्ख बनाउनु उहाँले के भन्नुहुन्छ, येशू ख्रीष्ट आउनुभयो, मर्नुभयो, गाडिनुभयो तपाईँको पापको लागि, यदि तपाईँले उहाँलाई विश्वास गर्नुभयो भने मुक्ति पाउनुहुनेछ भन्ने कुरा धेरै मान्छे, संसारका धेरै मान्छेहरूको लागि के लाग्छ, मूर्खता लाग्छ नि।
कस्तो कुरा गरे होला, एकजना मान्छे मऱ्यो रे, एकजना मान्छे गाड्यो रे, त्यो मान्छे बौरी उठेर अनि हामी सबैलाई मुक्ति दिन्छ रे, यस्तो पनि हुन्छ भनेर संसारको ज्ञानी बन्ने मान्छेहरूले क्रुसलाई के हेर्छन्? मूर्खताको कुरा गर्छन्। क्रुसको प्रचार यहाँ भनेको छ, हेर्नुहोस् त, नष्ट हुनेहरूको लागि मूर्खता हो यहाँ भनेको छ 18 पदमा। किनकि क्रुसको प्रचार चाहिँ, क्रुसको प्रचार भनेको के हो? येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, होइन? क्रुसको प्रचार भनेको त्यो हो। येशू प्रभु आउनुभयो, मर्नुभयो, सुसमाचार। किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति, नष्ट हुनेहरू भनेको मुक्ति नपाएकाहरू, होइन? प्रभु येशूलाई विश्वास नगर्नेहरू, किनभने उनीहरू के हुन्छन्? नष्ट हुनेहरू मात्रै, उनीहरूको लागि त नर्क राखिएको छ, हो कि? भनेपछि नर्क गइरहेका मान्छेहरूको लागि, प्रभु येशूलाई इन्कार गर्नेहरूको लागि के छ? क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति के छ अरे? मूर्खता छ अरे। जो प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्, विश्वास गर्दैनन्, उनीहरूलाई तपाईँ र मैले कहिलेकाहीँ सुसमाचार सुनाउनु गयो भने हाँस्छ नै हाँस्दैनन्, हे यस्तो पनि हुन्छ भन्नु त बाइबलले त हामीलाई भनेको छ त नि। सुसमाचार सुनाउँदाखेरि सुनेनन् भने पनि, हामी सुनाउन गएनौँ भने पनि उनीहरूले विश्वास प्राप्त गर्न सक्दैनन् रे। कहिलेकाहीँ हामीले सुनायो भने पनि उनीहरू के गर्छन् त? मूर्ख, तिमीहरू जस्तो मूर्ख अरू कोही छैन भने जस्तो सोचेर यो कुरालाई गिल्ला गर्छन्। भनेपछि नष्ट हुनेहरूका निम्ति चाहिँ मूर्खता हो अरे। तर अब यहाँ लेखिएको छ कि नष्ट हुनेहरू जो छ, शैतानको शक्तिले ती नष्ट पारिएकाहरूको आँखा चाहिँ नि शैतानले के गरिदिएको छ अरे? बन्द गरिदिएको छ अरे। त्यसको मतलब चाहिँ आत्मिकी आँखा के गरिदिएको छ? बन्द गरिदिएको छ। अनि जति नै सुसमाचार सुनाए पनि उसले प्रभुलाई विश्वास गर्न सक्दैन। अनि जबसम्म त्यो आँखा बन्द गर्ने शक्ति शैतानको त्यो मान्छेबाट हट्दैन, तबसम्म त्यो मान्छेले येशू प्रभुलाई विश्वास गर्न सक्दैन। त्यसै कारणले पनि तपाईँ र मैले के गर्नुपर्ने रहेछ त? प्रभुको वचनले भनौँ एक प्रकारको बिउ छरेको छरै गर्नु पर्यो। अनि कुन दिन परमेश्वरको शक्तिले, परमेश्वरको सुसमाचारको शक्तिले शैतानको त्यो जुन आँखा बन्द गरिदिएको छ त्यो आँखा प्रभुले खोलिदिनुहुन्छ र त्यो व्यक्तिले चाहिँ प्रभु येशूलाई विश्वास गर्छ, होइन? भनेपछि त्यस्तो प्रकारको कुरा छ। दोस्रो कोरिन्थी 4:4 त्यही भनेको छ कि शैतानले चाहिँ नि अविश्वासीहरूको जो नष्ट हुनेहरूको छ उनीहरूको आँखा चाहिँ नि बन्द गरिदिएको छ कि ताकि उनीहरूले मुक्ति नपाओस् रे, ताकि उनीहरूले साँचो परमेश्वरलाई चिन्न नपाओस्। तर यहाँ भनेको छ मुक्ति पाउनेहरूको लागि त यो सुसमाचार अथवा क्रुसको कुरा चाहिँ के छ त? तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको के छ अरे? सामर्थ्य हो अरे। सामर्थ्य भनेको शक्ति, परमेश्वरको शक्ति रे। सुसमाचार चाहिँ नि हामी परमेश्वरलाई चिन्नेहरूको लागि चाहिँ नि के छ? शक्ति। रोमी 1:16 के भन्नुभयो? पावलले भन्नुभयो म सुसमाचारको लागि शर्माउँदिनँ, किनभने सुसमाचार चाहिँ नि परमेश्वर पिताद्वारा यो चाहिँ के छ? शक्ति छ अरे, परमेश्वरको शक्ति हो अरे। भनेपछि सुसमाचार भन्नाले हामीले खासमा दुईवटा कुराले यसरी बुझ्नुपर्छ। सुसमाचार येशू प्रभु आउनुभयो, मर्नुभयो, गाडिनुभयो, त्यो चाहिँ के हो त? सेन्टरको कुरा भयो, होइन? त्यो चाहिँ एकदमै मुख्य भनौँ सेन्टर पर्ने कुरा हो नि। उत्पत्तिदेखिको पनि कुरा छ नि, होइन? प्रकाशसम्मको पनि कुरा छ। यो सबै कुराहरू मिलेर के हुन्छ? प्रभुको वचन हुन्छ, होइन? यो वचन चाहिँ नि के छ? परमेश्वरले मानिसहरूलाई मुक्ति दिनको लागि के छ? शक्तिशाली छ। परमेश्वरको वचन त्यतिकै खेर जाँदैन भनेर बाइबलले भनेको छ। अनि परमेश्वरको वचन जति हामी सुनाउँछौँ त्यति परमेश्वरको वचनले के गर्छ अरे? काम गर्छ। मैले तपाईँहरूलाई भन्न खोजेको चाहिँ के छ भने यहाँनिर मन्त्रहरू छ, त्यो मन्त्र फुक्यो भने मान्छेलाई लाग्छ भन्न खोजेको होइन। कहिलेकाहीँ मान्छेहरूले त्यस्तो पनि सोध्छन् कि यो बाइबल दियो भने पनि लिन मान्दैनन्, अनि उनीहरूले के भन्छन्, यो लियो भने त मस्तिष्क फुस्काइन्छ भनेर सोध्छन् मान्छेले। बरु यसलाई लिँदै नलिने, घरै नलाने, अनि मलाई केही हुँदैन भनेर सोध्छन्। तर वास्तविकता के छ त? परमेश्वरको वचन शक्तिशाली छ, अनि परमेश्वरको वचनमा जीवित परमेश्वरको शक्ति छ। अनि हामीले त्यो कुरालाई विश्वास गर्नु पर्यो कि हामी पढ्छौँ, अध्ययन गर्छौँ, हामीले यसलाई एकदमै सामान्य रूपमा लिन्छौँ। सामान्य हो र यो होइन नि। जब तपाईँले पढ्नुहुन्छ त यो त परमेश्वरको वचन पढ्दै हुनुहुन्छ, अनि यो दिने व्यक्ति, यो वचन दिने व्यक्ति चाहिँ महान परमेश्वर हुनुहुन्छ, सारा संसारलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। अनि मैले त्यो वचनलाई चाहिँ ध्यान दिएर सुन्नुपर्छ, ध्यान दिएर सिक्नुपर्छ र यो वचनले भनेअनुसारको मैले गर्नुपर्छ भन्ने विचार तपाईँहरूले लिनुपर्छ। किनभने यो वचनमा के छ?
परमेश्वरको शक्ति छ। म तपाईँलाई एकचोटि हिब्रू 4:12 पढिदिन्छु। हिब्रू 4:12, हिब्रू 4:12 यहाँ के लेखेको छ, एकदमै राम्रो पद छ यहाँनिर परमेश्वरको वचनको बारेमा यहाँ भनिएको छ। हिब्रू 4:12 किनकि परमेश्वरको वचन जिउँदो, यहाँ कालो अक्षरले लेखे तापनि खासमा यो के छ अरे? जिउँदो छ। मरेको वचन छैन, काम नलाग्ने वचन छैन, यो साँच्ची नै जिउँदो छ अनि प्रभावशाली छ। यसले काम गर्छ भनेको, यो त्यत्तिकै मरिहाल्ने खालको छैन। परमेश्वरको वचन जिउँदो छ र यसले काम गर्छ। कुनै दुई धारे तरबार भन्दा पनि लाग्ने हुन्छ। दुई धारे तरबार भनेको चाहिँ नि जो काट्ने चक्कु छ नि, यतातिर पनि धेरै काट्ने छ, अर्को साइडमा पनि धेरै काट्ने छ, जहाँ काटे पनि काट्ने छ। अनि परमेश्वरको वचन चाहिँ के छ अरे? त्यस्तो दुई धारे तरबार भन्दा पनि तिखो छ, दुई धारे तरबार भन्दा पनि लाग्ने छ। यसले प्राण र आत्मालाई जोड्नी जोड्नी र मासी पनि अलग पार्ने गरी छेड्छ र हृदयका विचार र मनसायहरू छुट्याउने हुन्छ। मनको विचार र मनसायहरूलाई सम्म यसले काटेर छुट्याउन सक्छ अरे। हो, हड्डी हड्डी, जोड्नी जोड्नी, अनि आत्मा र प्राण। अब हामीले यसो विचार गर्ने हो त आत्मा र प्राण हामीलाई त एउटै हो, तर पनि प्रभुले के हुन्छ, त्यसलाई पनि छुट्याउन सक्ने प्रभुको वचन यस्तो धारिलो छ। अनि परमेश्वरको वचन चाहिँ नि के छ अरे? शक्तिशाली छ अरे। उहाँले भन्नुहुन्छ कि प्रेरितको 1:8 जब पवित्र आत्मा आउनुहुनेछ र तिमीहरूले के पाउनेछौ भनेछ? शक्ति पाउनेछौ। त्यही शक्ति केमा छ अरे? सुसमाचारमा पनि छ, प्रभुको वचनमा पनि छ। अनि तपाईँ र मैले विश्वासीहरू भएर परमेश्वरको वचनको आशा भरोसा राख्ने मानिसहरू भएर हामी विशेष गरिकन के गर्नुपर्ने छ? परमेश्वरको वचनमा विश्वास गर्नुपर्यो, प्रभुको वचनमाथि आशा भरोसा गर्नुपर्यो। अनि प्रभुको वचन चाहिँ शक्तिशाली छ भनेर हामी पनि डराउँदै कामदै यसलाई अध्ययन गर्नु पर्यो, सिक्नु पर्यो र अरूलाई सुनाउँदाखेरि पनि हामीले त्यही विचार गर्नु पर्यो कि मैले प्रभुको वचन सुनाउँदैछु, राम्रोसँग सुन्नुहोस्। नसुन्नु भएन भने, अविश्वास गर्नुभयो भने कसको यो वचनको दण्ड कसलाई लाग्छ? त्यो व्यक्तिलाई लाग्छ। त्यो हामीले भनिराख्नु पर्दैन, तर हामीले सोचेको नि, हामीले भन्दाखेरि त्यो प्रकारले अरूलाई सुसमाचार सुनाउन सक्नुपर्छ। तपाईँले आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई कहिले पनि वचन सुनाउनु भएन भने, उहाँ आउनुभयो, मर्नुभयो, गाडिनु भयो भन्ने सत्यता तपाईँले उनीहरूलाई बताउनु भएन भने उनीहरू कहिले क्रिस्चियन बन्न सक्छन्? कहिले प्रभुलाई विश्वास गर्न सक्छन्? सक्दैनन् नि। त्यस कारणले तपाईँले पनि कोसिस गर्नु पऱ्यो क्या। ए क्रिस्चियन बन्न, क्रिस्चियन बन्न मात्रै भन्ने होइन कि चर्च आइजे चर्च आइजे मात्रै भन्ने होइन कि तपाईँहरूले पनि उनीहरूलाई सुसमाचार सुनाउन सक्नु पऱ्यो। किनभने सुसमाचारमा के छ अरे? शक्ति छ, परमेश्वरको शक्ति छ। उहाँले भन्नुहुन्छ परमेश्वरको वचन सुनेर मात्रै विश्वासको के हुन्छ? सुरुवात हुन्छ। बेस्ट फ्रेन्ड बनेर जिन्दगीभर बेस्ट फ्रेन्ड भने पनि क्रिस्चियन बन्छ त्यो मान्छे? सुसमाचार नसुनिकन त्यो मान्छेले प्रभुलाई ग्रहण गर्दैन। अनि तपाईँ र मैले के गर्नुपर्ने छ त? दुःख मिहिनेत गरेर प्रभुको लागि हामीले सुसमाचार सुनाउनु पर्ने रहेछ। अनि म तपाईँहरूलाई आज त्यही भन्न चाहन्छु, यदि तपाईँले येशू प्रभुलाई विश्वास गर्नुभएको छैन भने उहाँ मेरो प्रभु हुनुहुन्छ, उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँले मेरो पाप र अपराधहरूलाई बोकेर क्रुसमा मर्नुभयो र मरेर पनि गाडिनु भयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो, त्यो प्रभुलाई म मेरो जीवन दिन चाहन्छु भन्ने प्रकारले तपाईँले उहाँलाई विश्वास गर्नुभएको छैन भने तपाईँले नबुझेर उहाँलाई पछ्याइरहनु भएको छ। क्रिस्चियन बन्ने भनेको खालि चर्च मात्रै आउने होइन नि, हो र? क्रिस्चियन भनेको खालि केही बाइबल पढेर मात्रै पनि हुँदैन, प्रार्थना गरेर पनि हुँदैन। क्रिस्चियन हुनु भनेको क्रिस्चियनको परिवारमा तपाईँ जन्मेर क्रिस्चियन हुन्छ? कहिलेकाहीँ म मानिसहरूले भनेको सुन्छु, म त सानोदेखि नै क्रिस्चियन। के भन्नुभएको तपाईँले? सानोदेखि क्रिस्चियन? म त बाउआमा क्रिस्चियन, म जन्मेदेखि नै क्रिस्चियन। बाइबलमा जन्मदेखिको क्रिस्चियन भन्ने छैन। हिन्दू धर्ममा छ होला, बुद्धिस्ट धर्ममा छ होला, तर हाम्रो क्रिस्चियनमा के छ? हरेक व्यक्ति सानो होस् या ठुलो होस्, हरेकले येशूलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गरेको छैन भने उसले येशू प्रभुलाई विश्वास गरेको छैन। अनि एउटा समस्या के छ त? तपाईँ किन क्रिस्चियन बनेको भनेर सोद्धाखेरि कसैले के भन्छ, मलाई त प्रभुले निको पारिदिनु भयो।
निको पार्ने काम राम्रै होला, रोग बिमार प्रभुले निको पार्नुभयो, तर निको पार्ने कामले मुक्ति पाउँछ? पाउँदैन। निको पार्ने कामलाई म ख्रिस्टले मलाई मुक्ति दिनुभयो भन्नु मिल्दैन। निको पारेको कारणले मैले येशू प्रभु को हुनुहुँदो रहेछ भने चिने होला बरु, उहाँ चाहिँ साँच्चै मेरो मुक्तिदाता हुनुहुँदो रहेछ, उहाँले मलाई मेरो लागि क्रुसमा टाँगेर रगत बगाउनु भएको रहेछ भन्ने कुरा होला। भनेपछि कुनै घटनाले तपाईँलाई के बनाउँदैन? क्रिस्चियन बनाउँदैन। बप्तिस्मै दिएर पनि तपाईँलाई क्रिस्चियन बनाउँदैन। पाप भनेपछि साँचो क्रिस्चियन चाहिँ के रहेछ त? तपाईँले म पापी हो भनेर बुझेको हुनु पर्यो, मेरो लागि दण्ड नर्क राखिएको रहेछ, येशू प्रभुलाई मैले विश्वास गरेन भने म त त्यतै सिधै जाँदै रहेछु, प्रभु मलाई बचाउनुहोस् भनेर गुहारेको छ कि छैन? होइन, त्यो चाहिँ नि महत्त्वपूर्ण हो। अनि यही कुरा नै अरूलाई सुनाउने हो। कहिलेकाहीँ मलाई दुःख लाग्छ, तपाईँहरूले के के भनिदिनुहुन्छ, ए रोग बिमार निको हुनुहुन्छ भने आइजो चर्च, पैसाले फलिफाप हुनुपर्छ भने आइजो चर्च, ए चर्च आयो त सबै तेरो बिजनेस राम्रो हुन्छ आइजो चर्च। होइन नि, चर्च आउने भनेको त के रहेछ? एउटा भिखारी जो मऱ्यो भने नर्क जान्छ भनेर थाहा छ, त्यो भिखारीले कसलाई खोज्ने हो? त्यो बचाउने व्यक्तिलाई खोज्ने हो, कुनै अरू कुरा लिन होइन। के रहेछ? मलाई साँचो परमेश्वरको क्षमा चाहिन्छ, मलाई साँचो परमेश्वरको ज्ञान चाहिन्छ भनेर प्रभुलाई पछ्याउने हो, होइन? आज संसारमा धेरै मानिसहरूले ख्रिस्ट येशूलाई अरू नै कारणहरूले पछ्याइरहेको छ। अनि जब दुःख आउँछ, सङ्कष्ट आउँछ, उनीहरू प्रभुलाई त्यागेर हिँडेको पनि हामीले देखेका छौँ, है त। साँचो परमेश्वरलाई खोज्नेहरूले, साँचो परमेश्वरको सुसमाचारलाई विश्वास गर्नेहरूलाई प्रभुले निरन्तर के हुनेछ? अन्तसम्म पनि स्थिर राख्नुहुनेछ। अनि त्यो चाहिँ नि हाम्रो लागि कति आनन्दको कुरा छ, कति खुसीको कुरा छ। प्रभुलाई हामीले धन्यवाद नदिकन जिउन सक्दैनौँ, उहाँको सेवा नगरिकन हामी बस्न सक्दैनौँ। अनि प्रभु धन्यवाद, तपाईँले कुनै व्यक्ति पठाउनु भयो सुसमाचार लिएर मलाई सुनाउनु भयो, अथवा कुनै व्यक्तिलाई पठाउनु भयो मेरो बुवा आमालाई सुसमाचार सुनाउनु भयो, उनीहरूले विश्वास गरे। प्रभु यो सबै तपाईँकै ग्रान्ड प्लान, ठुलो योजना हो। तपाईँ परमेश्वरलाई धेरै धन्यवाद। धन्यवादी भएर हामी जिउनु अति आवश्यक छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ र परमेश्वरलाई हामी आशिष मागौँ, परमेश्वरलाई हामी धन्यवाद दिउँ कि मुक्ति, अनन्त जीवन उहाँले तपाईँ र मलाई उहाँको अनुग्रहद्वारा दिनुभएको छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरको वचनको लागि। साँच्चै नै तपाईँको वचनमा शक्ति छ, तपाईँको वचन जिउँदो छ। अनि प्रभु तपाईँको वचनले मानिसहरूको हृदयलाई परिवर्तन गर्छ, अन्धकारका ढोकाहरूलाई खोलेर उज्यालो ल्याइदिन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब हामी आफ्नो आफ्नो घरमा जानेछौँ, आफ्नो आफ्नो काम गर्ने ठाउँहरूमा जानेछौँ। यो हप्ताभरि तपाईँ हाम्रो साथमा रहनुहोस्, सुरक्षा दिनुहोस्, आशिष दिनुहोस्, सुसमाचार सुनाउनको लागि ढोकाहरू खोलिदिनुहोस्। अनि तपाईँ परमेश्वरको शक्ति सुसमाचारद्वारा प्रदर्शन गर्नुहोस् र मरेका आत्माहरूले तपाईँलाई चिन्न पाउन्, तपाईँमा बाँच्न पाउन्, अनन्त मुक्ति पाउन्। अनि यसरी प्रभु मानिसहरू आज रोग बिमारको कारणले पनि धेरै त्रसित छन्। यो समयमा केवल तपाईँबाट मात्रै शान्ति, तपाईँबाट मात्रै दया माया आउँछ अनि हामीलाई सहायता गरिदिनुहोस्। अब परमेश्वर पिताको प्रेम, येशू प्रभुको अनुग्रह, पवित्र आत्माको शान्ति र सङ्गति हामीसँग सधैँभरि एकैनाश गरिरहोस्। आमेन।